हेलो।
छ।
ल, स्टार्ट गरौँ है।
आइरहेको छ sir.
Okay sir.
ल, स्टार्ट गर्नु।
Good evening sir.
Good evening.
How are you, sir?
ठिक छ, तिम्रो के छ भन?
सर।
काम गरेर आयौ?
म यहाँ अफिसमै छु सर। क्लास लिएर सकाएर जाने।
ए। ए। आज सुरुमा चाहिँ त्यो अस्तिको इभ्यालुएसनको हल्का कोडहरू थियो, त्यो कोड गरौँ 10-15 मिनट, अनि त्यसपछि हिजो कन्टिन्यू गरौँ है इन्स्टल गर्न। सबैले गुगल कोल्याब खोल त। सबैको भयो रेडी? भयो? रन टाइम चेन्ज गरेर जिपियु गराऊ। प्रज्वलको भएको हो? हेलो।
हजुर सर, खोल्दैछु।
ल छिटो है। कृष्णको, कृष्ण ल्यापटपबाट हो कि मोबाइलबाट हो? सुबोध, भयो तिम्रो?
भयो सर।
ल, यसलाई एउटा मिनिङफुल नेम देऊ त, एलएलएम इभ्यालुएसन भनेर। अनि रन टाइम पनि सिपियुमा गर्दा पनि हुन्छ, जिपियुमा गर्दा पनि हुन्छ, तर जिपियु नै राख। अनि यो टेक्स्टमा गयो भने चाहिँ हामीले अलि मिनिङफुल नामहरू राख्न मिल्छ है। जस्तै कुनै पनि कोडको माथि कमेन्ट गरे जस्तै हो कि भनेको कोड फर एक्ज्याक्ट म्याच। ल, सबैजना रेडी भएको भए मैले स्टार्ट गर्छु अब। यसमा धेरै टाइम नलिगौँ। एक्ज्याक्ट म्याच भनेको थाहा तिमीहरूलाई होइन? आवाज सुनिराखेन तिमीहरू, कोही बोलिरह हो?
छैन सर।
एक्ज्याक्ट म्याच भनेको थाहा छ नि होइन? यो कोडमा चाहिँ के गर्छु मैले भन्दा एउटा प्रेडिक्सन, एआईको प्रेडिक्सन गरेको कुनै एउटा सेन्टेन्स लिन्छु, एउटा रिफरेन्स जुन ग्राउन्ड ट्रुथ भनेको राइट एन्सर जुन हो त्यो लिन्छु, अनि त्यसको एउटा एक्ज्याक्ट म्याचवाला फङ्सन बनाउँछु पहिला एउटा। यसले चाहिँ दुईवटा सेन्टेन्स लिएर यिनी दुईवटा एक्ज्याक्ट म्याच हो कि होइन भनेर थाहा पाउँछ होइन। अनि अर्को चाहिँ प्रिसिजन रिकल क्यालकुलेट गर्ने फङ्सन बनाउँछु। अनि प्रिसिजन र रिकल भयो भने हाम्रो F1 स्कोरको फर्मुला कसैलाई याद छ? Two into precision into recall upon precision plus recall. यो फर्मुला लगाएर चाहिँ मैले F1 score पनि निकाल्छु।
अनि अब प्रिसिजन भनेको एक फेर एकजना कसले भन्छ मलाई प्रिसिजन र रिकल के हो भनेर? प्रिसिजनले के चिज मेजर गर्छ अनि रिकलले के चिज मेजर गर्छ? यो मैले एउटा धेरै रिपिटेडली भनिराखेको हुन्छु।
प्रिसिजनले चाहिँ
एकुरेसी र
एकुरेसी।
कम्प्लिटनेस है।
मेजर गर्छ।
एकुरेसी यसले, रिकलले चाहिँ कम्प्लिटनेस होइन।
कम्प्लिटनेस।
प्रिसिजन निकाल्दाखेरि हामीले रिफरेन्स एन्सर जुन चाहिँ राइट एन्सर हो त्यसलाई ख्याल गर्छौँ कि यो हाम्रो प्रेडिक्टेड एन्सर हुन्छ नि, त्यसलाई धेरै ध्यानमा दिन्छौँ? लाइक कुन धेरै युज हुन्छ? डिनोमिनेटरमा के हुन्छ थाहा छ? डिनोमिनेटरमा प्रेडिक्सन हुन्छ कि रिफरेन्स हुन्छ प्रिसिजन निकाल्ने बेलामा?
रिफरेन्स हुन्छ।
रिफरेन्स हुन्छ प्रिसिजन निकाल्ने बेलामा। एकुरेसी भनेको के हो पहिला त्यो भन त।
Positive prediction.
Accuracy भनेको पोजिटिभ प्रेडिक्सन होइन? त्यही त, कसरी चेक गर्ने हामीले एकुरेसी कस्तो कतिको एकुरेट छ भनेर कसरी चेक गर्थ्यौँ? हामीसँग रिफरेन्समा पनि केही सेन्टेन्स हुन्थ्यो, प्रेडिक्सनमा पनि हुन्थ्यो, अनि कसरी चेक गर्थ्यौँ हामीले यसको एकुरेसी कति हो भनेर?
पहिला त्यो
के गर्थ्यौँ भन्दा यता जति पनि प्रेडिक्ट गऱ्यौँ नि वर्डहरू, त्यो वर्डमध्ये कतिवटा वर्डहरू राइट थियो भनेर चेक गरे हो कि। त्यही भएर डिनोमिनेटरमा प्रेडिक्सन नै हुन्छ, कतिवटा वर्ड प्रेडिक्ट गर्यो, तर त्यो वर्डमा कतिवटा वर्ड मिलायो। मिलायो भन्नुको मतलब कतिवटा वर्ड कमन छ यो प्रेडिक्सन र रिफरेन्समा भनेको के। जति पनि जेनेरेट गर्यो त्यो मध्ये कतिवटा वर्ड कमन छ यो दुइटैमा भनेर चेक गरे है प्रिसिजन भनेको। अनि रिकलले चाहिँ, रिकलको डिनोमिनेटरमा के हुन्छ?
रिकल।
रिफरेन्स हुन्छ। रिकल भनेको चाहिँ राइट एन्सरको कतिको मेमोरीमा राखेर त्यसले हामीलाई दियो के। जस्तै रिफरेन्समा यतिवटा वर्ड थियो, यतिवटा वर्ड मध्ये कतिवटा वर्ड मेमोराइज गरेर हामीलाई दिएको रहेछ आउटपुटमा भनेको के। रिफरेन्सको कतिवटा वर्ड मिलायो भनेको यो भनेको। त्यही भएर टोटल रिफरेन्समा जतिवटा वर्ड छ त्यो मध्ये हामीले कतिवटा निकाल्यौँ भन्नुको मतलब माथि पनि कमन नै हुन्छ। कमन वर्ड कतिवटा छ दुइटामा आउट अफ रिफरेन्स। सो यो चाहिँ रिकलको फर्मुला है। यति चिज बुझेर हामीले त्यो गर्छौँ। अनि ल ठिकै छ, अब कोडमा जाउँ। ल म सँगसँगै कोड गर तिमीहरूले। एउटा प्रेडिक्सनको एउटा सेन्टेन्स बनाऊ। प्रेडिक्सनको एउटा सेन्टेन्स बनाऊ है। The capital of Nepal is Kathmandu. अनि हाम्रो एआईले त्यो निकाल्यो होइन। रिफरेन्समा चाहिँ के थियो भन्दा Kathmandu is the capital of Nepal भन्ने थियो है। यति चिज रहेछ। अब यसको चाहिँ हामीले एक्ज्याक्ट म्याच बनाउनु पर्यो। त्यसको लागि हामीले फङ्सन कसरी डिफाइन गर्छौँ पाइथनमा? एक्ज्याक्ट म्याच भन्ने एउटा फङ्सनको नाम दियौँ होइन। अनि त्यसमा चाहिँ हामीले दुईवटा सेन्टेन्स लिन्छौँ, यो दुइटै प्रेडिक्सन पनि लिन्छौँ, अर्को रेफरेन्स पनि लिन्छौँ। त्यो दुवै लिइसकेपछि एक्ज्याक्ट म्याच भनेको के हो? सबै वर्डहरू जति सबै वर्डहरू इक्वल हुनु पर्यो भनेको कि होइन? एक्ज्याक्टली सिमिलर हुनुपर्छ रेफरेन्स र प्रेडिक्सनको। यदि एउटा पनि वर्ड रङ छ भने चाहिँ त्यो सबै डिस्कार्ड हुन्छ कि, बुझ्यौ नि होइन? सो अब हामीले के गर्छौँ भन्दा के रिटर्न गरिदिउँ भन्दा prediction dot lower equal to equal to reference dot lower.
गरिरहेछौ? तिमीहरू पनि टाइप गरिरहेछौ?
गरिरहेको छ।
यतिमा हामीले के गर्यौँ? यो फङ्सनले के गर्ने भयो?
त्यसले चाहिँ सबैलाई लोवर केसमा लिएर गइदिनु भयो।
अँ, सबैलाई लोवर केसमा लैजान्छ। अनि चाहिँ के गर्छ लोवर केसमा लगेर?
स्पेल।
चेक गर्छ। दुइटा इक्वल टु भनेको दुइटै चिज इक्वल भयो भने चाहिँ ट्रु रिटर्न गर्छ, नभए फल्स रिटर्न गर्छ है।
के अपरेटर चेक गर्ने।
अब यसलाई कल कसरी गर्ने हामीले?
एक्ज्याक्ट म्याच, प्रेडिक्सन र रिफरेन्स दिने।
यो दिएर चेक गरौँ है त, ट्रु दिन्छ कि फल्स दिन्छ भनेर। फल्स दियो। किन फल्स दियो? किनभने सबै वर्डहरू एक्ज्याक्टली म्याच छैन। दको ठाउँमा काठमाडौँ थियो, होइन? अब हाम्रो यो एक्ज्याक्ट म्याच भन्ने राइट इभ्यालुएसन मेट्रिक्स भयो त्यो यो कामको लागि। खास हाम्रो एलएलएमले बुझेकै हो नि त, राइट एन्सर निकाल्यो हो नि त, होइन? Capital of Nepal is Kathmandu भन्नु र Kathmandu is capital of Nepal भन्नु त एउटै चिज हो। तर हामीले रङ मेट्रिक्स, एक्ज्याक्ट म्याच भन्ने मेट्रिक्स युज गऱ्यो भने त्यसले हामीलाई रङ एन्सर दिँदो रहेछ के, फल्स भनेर भन्यो नि। खास यो ट्रु हो नि त। यो चाहिँ राइट मेट्रिक्स भएन, होइन?
भएन।
अब चाहिँ हामीले के गरौँ भन्दा प्रिसिजन र रिकल निकाल्ने एउटा फङ्सन बनाऊँ है, F1 स्कोरको लागि। F1 स्कोरले पनि प्रेडिक्सन लिन्छ एउटा, एउटा चाहिँ के लिन्छ भन्दा रिफरेन्स लिन्छ। बुझ्यौ? सबै कोड नै यही दियो क्या मलाई फेरि।
हामीलाई पनि दिइरहेको।
दिइरहेछ दिइरहेछ भने सजिलो भयो है। अब बुझ्न चाहिँ पर्यो। अब हेर के गर्यो हामीले भन्दा प्रेडिक्सन डट लोवर गर्यो सुरुमा, त्यो सेन्टेन्सलाई लोवर केसमा लग्यो अनि स्प्लिट गर्यो भने चाहिँ त्यो सबै वर्डहरू हुन्छ नि, The capital of Nepal is Kathmandu भनेछ नि, त्यो चिज चाहिँ लिस्टमा जान्छ कि एरेमा जान्छ। जस्तै के गर्छ स्प्लिटले भनेर हेरौँ है। Prediction dot SP prediction dot lower dot SPLI split गरौँ त। हेर त, डट स्प्लिट, लोवर डट स्प्लिटले के गर्दो रहेछ भन्दा सबैलाई स्मल लेटरमा लग्यो। पहिला त यो दलाई पनि स्मलमा लग्यो, capital of Nepal is Kathmandu. अनि यो सबैलाई वर्ड लेभलमा छुट्याइदिन्छ। अनि छुट्याइदिइसकेपछि त्यसको एउटा लिस्ट बन्छ है। हामीले यो प्रेडिक्सनको लागि पनि, प्रेडिक्सनलाई पनि यस्तै लिस्टमा लग्यौँ, the capital of Nepal is Kathmandu भनेर वर्ड लेभलमा डिभाइड गरिदियौँ। अनि त्यसपछि चाहिँ रिफरेन्सलाई पनि डिभाइड गरेर के भन्छ अरे, यो लिस्टमा लगिदियौँ, होइन? अब हामीले के सेटको प्रोपर्टी के हो भन्दा कुनै चिज दोहोरिरहेछ भने त्यो डुप्लिकेट जाँदैन क्या सेटमा, जहिले पनि युनिक एलिमेन्टहरू मात्रै स्टोर हुन्छ है। अनि सेटको अर्को के फाइदा हो भन्दा तिमीहरूले म्याथमा पढे जस्तै इन्टरसेक्सन, युनियन अन्त डिफ्रेन्सहरू हामीले निकाल्न मिल्छ के। जस्तै अब the capital of Nepal is Kathmandu भन्यो, the Kathmandu is the capital of Nepal भन्यो, होइन? अब यो दुइटामा कमन वर्ड के के छ भनेर हामीलाई निकाल्नु पऱ्यो भने हामीले सेट युज गर्न सक्यौँ नि त। यो लिस्ट र यो रिफरेन्सको लिस्टमा कुन कुन वर्डहरू कमन छ त्यो चिज मात्रै प्रिन्ट गरेर दिन्छ क्या। एन्ड भनेको थाहा नि, एन्ड भनेको इन्टरसेक्सन हो है। सेटमा इन्टरसेक्सनले के गर्थ्यो? इन्टरसेक्सनको डायग्राम पनि बनायो होला तिमीहरूले।
दुईटा कुनै उसको कमन दिन्थ्यो।
यति जस्तै यतातिर 1 2 3 भयो लिस्टमा, यतातिर 2 3 4 भयो भने अब मैले दुईवटा चिजको यसरी इन्टरसेक्सन लिएँ भने सेट युज गरेर अब मैले के पाउँछु भन्दा 2 र 3 पाउँछु क्या, बुझ्यौ नि? अब त्यहाँनिर मैले किन, त्यहाँनिर चाहिँ हामीले किन युज गरेँ भन्दा the capital of Nepal is Kathmandu भनेर एउटा यस्तै लिस्ट बन्छ होइन प्रेडिक्सनको, अनि रिफरेन्सको फेरि Kathmandu is capital of Nepal भनेर बन्छ। अनि दुइटाको मैले इन्टरसेक्सन लिएँ भने के हुन्छ? अब the capital भन्ने क्यापिटल वर्ड पनि दुइटैमा छ, क्यापिटल आउँछ यो लिस्टमा, the capital अनि काठमाडौँ भन्ने आउने भयो। त्यस्तै जति पनि वर्डहरू कमन छ यो दुइटामा, त्यो वर्डहरू यो कमन वर्ड भन्नेमा आएर बस्दिन्छ। बुझ्यौ नि यतिले के गरेको भनेर? कमन टोकन, कमन टोकन भन्दा नि कमन वर्ड भनेर भनौँ। कोड गर है। अनि यसपछिको स्टेप के हो? हाम्रो प्रिसिजनको फर्मुला के हो? अब यसपछि हामीले प्रिसिजन कसरी निकाल्नु मिल्छ? प्रिसिजन निकाल्नु मिल्छ कि मिल्दैन?
मिल्छ सर।
कसरी मिल्छ भन त? कमन वर्ड के के रहेछ हेरौँ है। द पनि रहेछ दुइटैमा, क्यापिटल पनि रहेछ, अफ पनि रहेछ, नेपाल पनि रहेछ, काठमाडौँ पनि रहेछ, इज सबै चिज रहेछ। ल, प्रिसिजनको फर्मुला भन मलाई, यहाँबाट कसरी निकाल्ने प्रिसिजन? सबै दियो क्या फेरि। कमन वर्ड पनि आयो मसँग प्रेडिक्सनको पनि आछ, एउटा लिस्ट छ होइन, रिफरेन्समा पनि के के वर्ड छ भन्ने पनि थाहा भयो, कमन वर्ड पनि थाहा भयो। अब प्रिसिजनको फर्मुला चाहिँ के हुन्छ? के अपन के हो? न्युमिरेटरमा के हुन्छ, डिनोमिनेटरमा के हुन्छ? कसैलाई केही आइडिया छैन के राख्नुपर्छ हामीले न्युमिरेटरमा भनेर?
पोजिटिभ भ्यालु राख्ने माथि, तल चाहिँ पोजिटिभ प्लस नेगेटिभ।
त्यो होइन नि, ए तिमीलाई उता कन्फ्युज भयो कि तिमी त्यो फल्स पोजिटिभ फल्स नेगेटिभवाला होइन क्या अहिले गर्नलाई। जस्तै कमन वर्ड भनेकै त्यही पोजिटिभै हो हुन त, यस्तो हो कि हामीले के गर्थ्यौँ उतातिर गर्दाखेरि चाहिँ दुइटाको कमन वर्ड कतिवटा छ भनेर गन्थ्यौँ, अनि चाहिँ प्रिसिजनमा टोटल वर्ड कति निकाल्यो भनेर त्यो गन्थ्यौँ, अनि त्यो अपन त्यो गर्थ्यौँ नि होइन, सेम त्यही गर्ने हो। कमन वर्डको लिस्ट जति पनि छ त्यसमा कतिवटा कमन वर्ड छ भनेर यसरी लेन्थले दिन्छ। जस्तै यो लिस्टमा कतिवटा वर्डहरू छ तिनीहरूको काउन्ट गरेर दिन्छ हामीलाई, अनि टोटल चाहिँ अनि डिभाइड गर्दा चाहिँ हामीले प्रेडिक्सन टोकन कतिवटा जेनेरेट गऱ्यौँ त्यसको पनि लेन्थ दिन्छ, अनि डिभाइड गऱ्यो भने त्यसले प्रिसिजन दिन्छ। अनि रिकलले के गर्ने भयो? रिकलको पनि त्यही कमन वर्ड हुन्छ न्युमिरेटरमा, डिनोमिनेटरमा चाहिँ के हुन्छ भन्दा रिफरेन्स टोकन भनेर हुन्छ कि। यही फर्मुला हो नि अघि नै गरेको, common upon prediction common upon reference हो नि, यही गरे हो नि। अनि F1 score भने 2 into precision into recall by precision plus recall, अनि यसले चाहिँ F1 score दिन्छ है। केही कन्फ्युजिङ छ यसमा? यो बुझ्यो यो गरेको यति?
बुझेन सर, फेरि एकचोटि भन्नु ल।
मैले के भने अघि नै कमन वर्ड निकाल्यौँ पहिला हामीले, यस्तै लिस्टमा आउँछ है कमन वर्ड पनि, यो दुईवटा सेन्टेन्सको बिचमा कतिवटा छ भनेर। अनि यो लेन्थ भनेको एउटा पनि कुनै पनि लिस्टको हामीलाई कतिवटा एलिमेन्ट छ भनेर थाहा पाउनलाई हामीले लेन्थ भन्ने एउटा यो फङ्सन युज गर्छौँ कि, यो इनबिल्ट फङ्सन यो हामीले बनाउनु पर्दैन, लेन भन्ने युज गऱ्यो भने हुन्छ होइन, यो थाहा नि तिमीलाई। अनि कमन वर्ड भन्ने एलइएन लेख्यो भने चाहिँ कुनै पनि लिस्टको लेन्थ आउँछ क्या यसरी। लेन अफ ए गरौँ न, प्रिन्ट गर्नुपर्छ यसलाई, जे होस्। अनि त्यसपछि F1 score चाहिँ तिमीले कसरी निकाल्छौ भन्दा 2 into precision into recall by precision plus recall गऱ्यौ, अनि रिटर्न गर्ने बेलामा हाम्रो यही F1 स्कोरलाई रिटर्न गरिदिउँ हामीले। त्यही नै, अरू केही गरे होइन। अनि अनि हामीले चाहिँ F1 स्कोरलाई के गर्यौँ अब?
बुझ्यो।
कल गर्छौँ दुइटा सेन्टेन्स पठाएर है। यसको भ्यालु वान किन आयो?
zero point eight आयो।
यसको भ्यालु वान किन आयो? यत्तिकै हेरेर भन्न सक्छ यो प्रिसिजन र रिफरेन्सको के भन्छ अरे, प्रिसिजन कति आउँछ भनेर, रिकल कति आउँछ भनेर यत्तिकै हेरेर भन्न सक्छौ?
सेम नै छ सबै। लेन्थ एउटै छ।
त्यही त। अब कमन वर्ड पनि पाँचवटै छ होइन? ए, छवटा। 1, 2, 3, 4, 5, 6, यता पनि सिक्सवटै छ। अनि कमन वर्ड पनि सिक्सवटा छ, अनि रिफरेन्समा पनि सिक्सवटै छ। कमन वर्ड पनि यो सबै कमन वर्डमा छ, अनि प्रिडिक्सनमा पनि यो सबै वर्ड नै छ। भनेको न्युमिरेटर र डिनोमिनेटर एउटै हुन्छ, लेन्थ एउटै हुन्छ सबैको। अनि वान बाई वान गर्दा वान नै भयो। प्रिसिजनको भ्यालु पनि वान आयो, रिकलको भ्यालु पनि वान आयो। अनि प्रिसिजन इन्टु रिकल गर्दा one into one upon one into one, A one plus one, one plus one गर्दा टू हुन्छ, टू टू काटिन्छ, अनि F1 score पनि वान नै आयो। अब सपोज तिमीले काठमाडौँ is capital मात्रै भनेर लेखेको भए अलिकति फरक आउनु पर्ने हो। अब 0.909090 यसरी आयो कि है। यसलाई तिमीहरूले राउन्ड अफ पनि गर्न मिल्छ यस्तो गरेर।
मेरो 0.8 आयो।
यसरी पनि प्रिन्ट गर्नु मिल्छ।
फ्लोर फ्लोर कि सिल राख्छ नि।
अँ, त्यो गरे पनि हुन्छ। राउन्ड अफ गऱ्यो भने अझै जस्तै तिमीलाई कतिवटा वर्ड चाहिन्छ भनेर गर्नु मिल्यो क्या। जस्तै छवटा पछाडि पोइन्ट पछि आउँछ भने फोर लेख्यो भने चारवटा मात्रै आउने भयो नम्बरहरू। अनि फाइभ लेख्यो भने पाँचवटा आउने भयो। त्यो आफ्नो कन्ट्रोलमा हुन्छ। जसरी नै गर्न मिल्यो त्यो चाहिँ। यसरी चाहिँ हामीले एक्ज्याक्ट म्याच गराउन मिल्छ है। अनि अब यस्तो सिनेरियोको लागि the capital of Nepal is Kathmandu, Kathmandu is the capital of Nepal भन्यो नि, यसको लागि चाहिँ राइट मेट्रिक्स भनेको सिमेन्टिक हुन्थ्यो कि। सिमेन्टिक भएको भए बुझ्थ्यो त्यसले यो दुइटाको मिनिङ एउटै हो भनेर, होइन? सिमेन्टिक भनेको तिमीहरूलाई इम्बेडिङमा लग्ने भने, इम्बेडिङमा लग्यो भने सिमिलर चिजको मिनिङ सिमिलर हुन्छ, सिमिलर सेन्टेन्सहरू एकै ठाउँ हुन्छ, त्यो भन्थेँ नि मैले तिमीहरूलाई अस्ति नै। त्यही भएर यसको लागि चाहिँ सिमेन्टिक हुन्छ। अनि सिमेन्टिक मैले त्यो ऱ्याक पढाउने बेलामा एउटा मोडल कुनै लिने, त्यो मोडललाई यो सेन्टेन्स पठाइदिने, त्यसले एउटा भेक्टर बनाइदिन्छ। अर्को रिफरेन्सलाई पनि पठाइदिने, त्यही मोडलले नै त्यसको पनि भेक्टर बनाइदिन्छ। अनि दुइटाको डट प्रोडक्ट लिने, स्कोर निकाल्ने, होइन? त्यो स्कोरले चाहिँ हामीलाई भ्यालु दिन्छ कतिको नजिक हो, कतिको टाढा हो भनेर। त्यो चाहिँ अब आज नगरौँ होला। आज अब त्यही एनएटेनकै सेटअपतिर जाउँ। त्यो तिमीहरूले गर्न सक्छौ। त्यो एसाइनमेन्टमा दिउँ तिमीहरूलाई। सिमिल्यारिटी
गर्ने भन्नु न।
सिमेन्टिक निकाल्ने के, सिमेन्टिक सिमिल्यारिटी मेट्रिक्स निकाल्ने। यो एक्ज्याक्ट म्याच भयो अनि प्रिसिजन रिकलको भयो, होइन? अनि तिमीहरूले सिमेन्टिक सिमिल्यारिटी निकाल्ने। सबैले नोट गर है, त्यो एसाइनमेन्ट हो तिमीहरूको। सिमेन्टिक सिमिल्यारिटी निकाल्ने कुनै पनि दुइटा सेन्टेन्सको।
कुनै मोडल युज गरेर।
अँ, त्यो तिमीहरूलाई के गर के भन भन्दा सेन्टेन्स ट्रान्सफर्मर भन्ने एउटा हुन्छ लाइब्रेरी, अनि त्योबाट एउटा कुनै मोडल पाइन्छ कि हामीले युज गर्न, इम्बेडिङ गर्न। त्यो मोडल युज गरेर इम्बेडिङ निकाल त्यो दुइटा सेन्टेन्सको। अनि कोसाइन सिमिल्यारिटी भन्ने पनि एउटा फङ्सन पाउँछ, त्यो फङ्सन युज गरेर दुइटालाई कम्पेयर गर, अनि त्यसको स्कोर निकाल दुइटा भेक्टर बिचको है।
के भन्नुभयो, semantic?
Semantic similarity, SEMANTIC, similarity. ल, मैले त्यो अफ गरिदिएँ है। अब एनएटेनको पढौँ है। ठिक छ नि?
हुन्छ।
ल, सबैले एनएटेन निकाल त। एनएटेन सबैले खोल्यौ?
अँ सर, खोल्यो।
भयो होइन? सुबोधको पनि भयो नि?
ल।
अनि अब यहाँ आऊ, डकर भन्नेमा, डकर इन्स्टलेसन गाइड भन्नेमा आऊ त।
ल, म यसको यसो मिलाउँछु र।
ल, सबै रेडी भएपछि भन है। यसको लागि चाहिँ हामीले पहिला डकर हाम्रो मेसिनमा इन्स्टल गर्नुपर्छ। डकर इन्स्टल गरिसकेपछि यतातिर इन्स्ट्रक्सन छ एनएटेनको इमेजलाई कसरी डाउनलोड गर्ने भनेर, त्यो चाहिँ हामीले डाउनलोड गर्नुपर्छ। र त्यसको लागि तिमीहरूको ल्यापटपमा अलिकति स्पेस चाहिँ छुट्याएर राख्नुपर्छ है, किनभने त कन्टेनरको साइज ग्रो हुँदै जान्छ क्या हामीले काम गर्दै गर्दाखेरि। वर्कफ्लोहरू जति सेभ गर्दै गयो त्यो स्टोर हुँदै जाने त अनि तिम्रो ल्यापटपमा, अनि त्यही भएर त कन्टेनरको साइज बढ्दै जान्छ टाइम अनुसार।
भाइब कोड हानेको भयो नि।
के चाहिँ त्यो सिमेन्टिक भन्ने?
अँ, आयो।
ठिक छ, त्यो मात्रै होइन, अर्को एलएलएम एज अ जज पनि युज गर। एलएलएम एज अ जज युज गर। त्यसको लागि कुन मोडल युज गर भन्दा जेमिनाई युज गर। जेमिनाईको एपिआई चाहिन्छ त्यसको लागि है। ल, सबैले यो पेजमा आइसकेको भए स्टार्ट गरौँ यहाँबाट। सबैको भएको हो? समृद्धि भयो तिम्रो?
भइरहेछ सर।
डकर इन्स्टलेसन गाइडमा जाऊ सबैजना।
Docker installation guide.
भयो।
फ्री कोड क्याम्पको हो क्या एउटा।
पढेछु फ्री कोड क्याम्पबाट?
अँ, पहिला पहिला।
कस्तो लाग्छ? मैले त पढेको छैन फ्री कोड क्याम्पको। राम्रै हुन्छ है तर।
ए, राम्रै हुन्छ तर पेडमै जानुपर्छ क्या तिनीहरूको।
ए, अनि चाहिँ तिमीहरू इन्स्टलेसन विथ डकरसम्म पुगेको भए अब डकर डेस्कटप भन्ने छ नि, यसबाट एउटा नयाँ ट्याब खोल, कन्ट्रोल क्लिक गर यसमा, यो लिङ्कमा कन्ट्रोल प्लस क्लिक सँगै गर, अनि नयाँ ट्याबमा खुल्छ है तिमीहरूको डकर कसरी इन्स्टल गर्ने भनेर। प्रज्वल, तिमीले गरिरहेछौ?
सर, अहिले त खुल्दै खुलेन।
के खुलेन?
डकर ट्याबको ट्याब।
खुल्छ त हौ, कन्ट्रोल क्लिक गर न, खुल्छ त। ल है, अनि यसपछि चाहिँ तिमीहरूको म्याक हो भने यतातिर गएर इन्स्टल गर, विन्डोज हो भने यसमा, लिनक्स सिस्टम राखेछौ भने लिनक्सबाट पनि यसरी डाउनलोड गर्नु मिल्छ। तर सबैको विन्डोज नै होला अहिले। विन्डोजमा जाऊ, विन्डोजमा गएर x86 64मा गएर डाउनलोड गरिदियो। यसरी मेरो अब इएक्सी सेटअप फाइल डाउनलोड हुन्छ है।
सरको नेट खतरा फास्ट रहेछ।
फास्ट छ।
सर, फेरि देखाउनु न सुरुबाट। कसो कसो गर्नु, कसो कसो गर्नु यहाँबाट?
सुरुबाट? यो डक्समा जाऊ होइन।
हजुर।
डक्समा गएर सेल्फ होस्ट एनएटेनमा जाऊ है।
हजुर।
भयो।
अँ।
अनि चाहिँ यहाँ डकर भनेर लेखेको छ, देख्यो? अनि यसमा पनि यो लिङ्क, तलको लिङ्क छ नि इन्स्टलेसन गाइड भनेर, यो लिङ्कमा क्लिक गरेर नयाँ ट्याब खोल।
हजुर। हजुर।
कन्ट्रोल क्लिक गर, नयाँ ट्याबमा खुल्छ। जसरी खोले पनि भयो। अनि यस्तो खालको एउटा इन्टरफेस आउँछ है। यस्तो आयो तिम्रोमा?
आयो।
यो आइसकेपछि तल जाऊ, तल गएर प्रिरिक्विजिटमा जाऊ। प्रिरिक्विजिटमा के भनेको छ? डकर डेस्कटप इन्स्टल गर्नुपर्छ भनेर दिएको छ।
यसमा पनि कन्ट्रोल क्लिक गर, फेरि नयाँ युआई आउँछ। यस्तो आयो तिम्रोमा?
हजुर, आयो।
अब चाहिँ यो डकर डेस्कटप फर विन्डोज भन्नेमा फेरि क्लिक गर। डकर डेस्कटपको यहाँ अप्सनहरू छ, यो माथिको अप्सन यो चुज गरेर यसलाई इन्स्टल गर। सबैको इन्स्टलेसन भइसकेपछि मलाई भन है, सबैले गर ल यो। कसैलाई केही प्रब्लम आइरहेछ यो इन्स्टल गर्नेसम्म?
इन्स्टलिङमा छ के अरे सर।
सक्यो तिम्रो इन्स्टलिङ?
इन्स्टलिङ हुँदैछ।
ल, सुबोधको सक्यो?
भयो सर।
समृद्धिहरू?
हुँदैछ सर।
सदिच्छा? ल, यति गरिसकेपछि चाहिँ यतातिर लोकेसन देखाइरहेको हुन्छ कतातिर तिम्रो डाउनलोड भयो भनेर। त्यो लोकेसनमा जाऊ अनि त्यो लोकेसनमा गएर डबल क्लिक गर। अनि के गर भन्दा कन्फिगुरेसनमा चाहिँ यो जस्तो छ त्यस्तै नै गरेर सर्टकट तिमीहरूलाई चाहियो भने एड सर्टकट टु डेस्कटपमा क्लिक गर्दा भयो, नभए नगर्दा पनि हुन्छ। मैले चाहिँ गरेँ है। यसरी इन्स्टल गर्न थाल ल। यो इन्स्टल भएन भने चाहिँ तिमीहरूले गर्न सक्दैन है, त्यही भएर सबैले यो चाहिँ म्यान्डेटरी नै हो। आज भोलिको लेक्चर्सहरूलाई यो गरेन भने तिमीहरूले मसँगै सँगै गर्न सक्दैन, त्यही भएर सबैले डाउनलोड चाहिँ गर।
सर, यो कन्फिगरेसनमा के पर युजर इन्स्टलेसन युज गर्ने हो कि अल युजर इन्स्टलेसन युज गर्ने हो?
अँ। त्यो सुरुमा जुनमा क्लिक गरेछ नि त्यही केही चेन्ज नगरिकन डाउनलोड गरौँ।
ए, ओके।
ल, मेरो इन्स्टल भयो है। भयो तिमीहरूको त्यति इन्स्टलेसन भयो सबैको?
सर, भयो। भयो सर।
प्रज्वलको भयो, अनि सुबोधको भयो कि भएन? सबैले भयो भने भयो भयो भन त, स्टार्ट गरौँ अनि।
भयो सर, भयो।
भयो सर।
भयो?
सर।
ल, अरूको? ल है, मैले स्टार्ट गरेँ। अनि तिमीहरू के गर अब भन्दा यता गएर डकर डेस्कटप भनेर सर्च गर। यसरी देखाइरहेको छ तिमीहरूकोमा डकर डेस्कटप?
सर, देखाइरहेको छ।
यो चिज
ओपन नै हुँदैन त।
अब स्टार्ट गर है, एकछिन टाइम लाग्छ।
ए, भयो।
यो पनि एक्सेप्ट गर। पर्सनलमा जाऊ अनि गुगल एकाउन्ट छ भने गुगल एकाउन्टबाट एउटा अब साइन इन गर।
के भन्छ। मेरो पहिलेदेखि एकाउन्ट थियो, अनि त्यही भएर त्यो गुगल एकाउन्टमा मेरो एकाउन्ट थियो कि डकर डेस्कटपको। तिमीहरूले त्यस्तै गरेर एउटा एकाउन्ट बनाऊ है डकर डेस्कटपमा। जिमेल छ भने एकछिनमै हुन्छ।
Create account.
पर्सनलमा गएर आफ्नो इमेल पासवर्डहरू सबै राखेर एउटा एकाउन्ट बनाऊ यो डकर डेस्कटपमा।
भयो सर।
जिमेलबाट साइन भयो। किन मेरो यस्तो लोडिङ भइरह? अनि तिमीहरूको डकर डेस्कटप चलिरहेछ कि छैन भनेर हेर्नु पर्यो भने यसरी पनि हेर्नु मिल्छ है। यहाँ डकर डेस्कटप रनिङ भनेर देखाउँछ। अनि यो डकरको यो चाहिँ क्यान्सल नगर्नु तिमीहरूले। डकर चलाउने बेरसम्म यो चिज चाहिँ अन भइराख्नुपर्छ क्या, ब्याकग्राउन्डमा चलिराख्नुपर्छ है। अनि भयो सबैको? समृद्धिको भयो, अरूको? सुबोध भयो तिम्रो?
भयो सर।
प्रज्वलको भयो?
सर, यो डकर सकर यो कुबरनेटिसहरू यो डेभअप्स पन्नीले चलाउँछ?
सर, लगइन गर्दैछु।
हजुर?
डेभअप्स पन्नीले चलाउने हो?
हो।
तिनीहरूको काम नै यही हो?
डेभअप्स पोइन्ट। हजुर?
उनीहरूको काम नै यही हो?
कामको एउटा पार्ट हो।
अँ।
काम नै त्यही त होइन, मोस्टली यसमा काम हुन्छ कि डिप्लोय गर्ने बेलामा एकदमै युज हुन्छ। होस्ट गर्ने बेलामा, डिप्लोय गर्ने बेलामा चाहिँ सबै आफूले बनाएको चिजहरूलाई पहिला डकराइज गर्नुपर्छ क्या, डकर फाइलमा कन्भर्ट गर्नुपर्छ, अनि बल्ल त्यो चिज प्रोडक्सनमा जान्छ। कन्टिन्युस इन्टिग्रेसन, कन्टिन्युस डेभलपमेन्ट भन्ने सुने हौ, सिआइसिडी भनेर?
सर, त्यस्तो नि त्यो यस्तो एक्सप्लेन गरिदिनु ल त्यसको इमेज।
सिआइसिडीको?
अँ।
ए, सिआइसिडी भनेको त के हो भन्दा तिमीहरूले केही कोड गर्छौ नि होइन,
अँ।
केही कोड गरेर गिटहबमा पुस हुँदा बित्तिकै अब त्यो कोडहरू अहिलेसम्म जति पनि कोड बेसहरू छ मेन भन्नेमा, अनि त्यो सबै के हुन्छ भन्दा पहिला टेस्ट हुन्छ। टेस्ट भएर एउटा डकर फाइल बन्छ। डकर फाइल बनेर त्यो एउटा कन्टेनर लन्च हुन्छ होइन, क्युबरनेटिसले लन्च गरिदिन्छ। अनि लन्च गरेर प्रोडक्सनमा के भन्छ अरे, स्मोक टेस्टहरू अरू अरू टेस्ट भएर डिप्लोय हुन्छ क्या। त्यो तिमीले कोड चेन्ज गरेदेखि डिप्लोय हुँदासम्म बिचमा मान्छेहरू केही बस्नु पर्दैन। टेस्ट लेख्ने पनि लजिक पहिल्यैदेखि लेखिरहेको हुन्छ, त्यसले नयाँ कोडको टेस्ट गरिदिन्छ। नयाँ कोड यदि टेस्ट पास पास गर्यो भने बल्ल त्यो चिजको इमेज बन्छ, डकर फाइल बन्छ। डकर फाइल बनेर त्यो प्रोडक्सनमा जान्छ। प्रोडक्सनमा डिप्लोइमेन्ट हुन्छ कि हुन्न भनेर फेरि एउटा टेस्ट हुन्छ। अनि त्यहाँ पनि सक्सेसफुल्ली पास भयो भने मान्छेहरूमा त्यो अपडेटेडवाला रिलिज हुन्छ, अपडेटेड कोड। केही चिज चेन्ज, जस्तै फ्रन्ट एन्डमा केही चिज तिमीले चेन्ज गर्यो भने तिमीले पुस गर्छौ होइन, अब पुस गरेको गिटहबलाई थाहा हुन्छ। तिमीले कुनै पनि युजरले त्योवाला रेपोमा पुस गर्दा बित्तिकै यो चिज सबै फेरिदेखि अटोमेटिकल्ली चलाइदियो भनेर एउटा चिज केही ट्रिगर गर्ने चिज बनाइरहेको हुन्छ तिमीहरूले। कुनै पनि एउटा डेभलपरले फ्रन्ट एन्डमा केही चेन्ज गरेर कमिट गर्यो भने उतातिर त्यो अटोमेटिकल्ली चल्छ क्या। गिटहबमा गिटहब एक्सन भन्ने हुन्छ, त्यहाँ गएर एक्सप्लोर गर तिमीले। गिटहबमा गएर गिटहब एक्सन भन्ने हुन्छ, त्यो गिटहब एक्सनमा हामीले सबै गर्नु मिल्छ, त्यो वर्कफ्लोहरू बनाउन मिल्छ, अटोमेसन है। सुरुमा त्यो कोडहरू सबै टेस्ट पास गराउने त्यो सबै।
त्यो त्यो हुन्छ नि, चेन्ज गर्ने बित्तिकै पहिला त्यो टेस्ट भर्जनहरू हुन्छ नि तिनीहरूको, अल्फा बेटा त्यस्तो, अनि त्यसमा गएर अनि बल्ल प्रोडक्सनमा।
अँ हो, अल्फा बिटा भनेको के भयो भन्दाखेरि, अल्फा बिटा भनेको के भयो भन्दा त्यही कि त प्रोडक्सनको डेभलपरहरूले त्यो कोड चेक गर्नु पर्यो पहिला, एउटा चाहिँ सर्ट ग्रुप अफ पिपललाई पहिला रिलिज गरेर अनि बल्ल फुल फ्लेज्ड एप्लिकेसन रिलिज गर्ने हो नि त। हो, त्यो के गर्ने भन्दा सुरुमा तिम्रो केही चेन्ज छ भने त्यो पहिला पुल रिक्वेस्ट, के भन्छ अरे, टेस्ट पास गर्नु भनेकै त्यो चेक गर्नु जस्तै हो कि, अरू डेभलपरले चेक गर्नु जस्तै हो कि। तिम्रो त्यो पास भयो भने बल्ल उतातिर जानु मिल्छ। बिचमा एकजना चेक गर्न राखेको हुन्छ कसैले, कसैले अटोमेटिक पनि बनाएको हुन्छ, त्यो धेरै डिजाइन चोइस हुन्छ। अनि अल्फा बिटा भनेको के हो भन्दा अँ।
बेला बेलामा त्यो हाम्रो सिओसी खेल्दाखेरि मेन्टेनेन्स ब्रेक दिन्छ नि।
अँ।
अनि त्यति बेलामा चाहिँ अनि सबै नै काम ब्याकएन्डमा भइरहेको हुन्छ।
हो। तिमीले केही चेन्ज गरेको चिज पहिला त्यही हो, डिप्लोइमेन्टसम्म गएपछि एउटा मान्छेले चेक गर्छ त्यसलाई। अब सानो ग्रुप अफ मान्छेहरूमा बिटा भर्जन जस्तो रिलिज गरिदिने कि फुल फ्लेज डिप्लोइमेन्ट गरिदिने भनेर, किनभने अलरेडी पहिल्यै चिज बनिसकेको हुन्छ कि। जस्तै इन्स्टाग्राममा केही चिज अपडेट आउनु पऱ्यो भने त इन्स्टाग्राम तिमीलाई थाहा पनि हुँदैन नि, अपडेट गरिराखु भनेर भन्छ र कहिले इन्स्टाग्रामले यो चिज यो इन्स्टाग्राम अपडेट हुँदैछ, तिमीहरूले त्यो बेरसम्म नचला भनेर त्यस्तो त धेरै जस्तो फेस गर्दैनौ नि त। त्यो चिज अटोमेटिक हुन्छ कि। इन्स्टाग्रामले केही युआई चेन्ज गर्यो भने तिमी युजरमा अलि टाइमपछि देखिहाल्छ। त्यो कसरी भइरहेको त भन्दा त्यो सिआइसिडी अटोमेटिक भइरहेछ।
हामीले अपडेट गर्नु पर्दैन?
हजुर।
हामीले नि अपडेट त गर्नु पर्यो नि।
अँ, तिमीले अपडेट गर्ने भनेको तिम्रो कोड, तिमीले केही कोडमा चेन्ज गर्ने हो नि त। तिमीले फ्रन्ट एन्डमा केही यतातिर केही कोड लेखेर पुस गरिदिने हो नि त गिटहबमा। अनि त्यो मेन जहाँ इन्स्टाग्रामको मेन कोड छ त्यहाँ गएर कमिट हुन्छ। कमिट अनि गिटहबले कमिट भएको थाहा पाएपछि चाहिँ यो सबै वर्कफ्लो अटोमेटिकली चलाइदिन्छ कि डिप्लोइमेन्टसम्म। अनि त्यहाँ डिप्लोइमेन्टसम्म गएर एउटा मान्छेले अब त्यसलाई रिलिज गर्ने कि युजरमा दिने कि नदिने भनेर एउटा डिसाइड गर्छ। अन्त डिसाइड भइसकेपछि चाहिँ रिलिज हुने हो। ठिक छ, तिमीले यति गर्यो होइन, सबैले गर्यो यतिसम्म?
हजुर सर, भयो।
ल है, यसमा चाहिँ तिमीहरूलाई मैले हिजो इमेज भन्थेँ नि, इमेज चाहिँ यतातिर देखिन्छ है, यो ट्याबमा देखिन्छ। अनि भोल्युम भनेको मैले अझै भनेको छैन तिमीहरूलाई। भोल्युम भयो, कन्टेनर भन्ने चाहिँ रनिङ, कुनै पनि इमेज रन भइरहेछ भने त्यो यो कन्टेनरमा गएर देखिन्छ है। अब के गर भन्दा यो सबै चिजलाई मिनिमाइज गरिदेऊ। मिनिमाइज गरेर टर्मिनलमा जाऊ। टर्मिनलमा गएर डकर भर्जन भनेर लेखेर डकर इन्स्टल भयो कि भनेर, भर्जन इन्स्टल भयो। गर्यो यति? डकर भर्जन चेक गर।
गर्यो।
अनि यतातिर आऊ, अघिको ट्याबमा आऊ। डकुमेन्टमा गएर अघि इन्स्टल विथ डकरसम्म आएको थियो नि, यो डकुमेन्टेसन हेरौँ है। अब डकुमेन्टेसनमा जे जे गर्छ त्यो हामीले रिलिजियसली फलो गर्दै जाने है। अब प्रिरिक्विजिट हामीले गर्यो, सबै गर्यो। अब स्टार्टिङ एन8एन भनेको छैन। From your terminal run the following commands replacing your the time zone place holder.
truck उतातिर आएको छ।
हजुर।
होला।
ल है, तिमीहरूको टर्मिनलमा गइसकेपछि त्यो हेऱ्यौ होइन, डकर भर्जन भनेर चेक गर्यौ सबैले?
चेक गर्यो।
ल, यदि यहाँ हेऱ्यौ भने चाहिँ यहाँनिर यो टाइम जोन भनेर एउटा दिइरहेछ। यो टाइम जोनमा हामीले हाम्रो टाइम जोन राख्नुपर्छ। हाम्रो टाइम जोन कति हो भनेर थाहा पाउनको लागि चाहिँ यो लिङ्कमा जाऊ।
जिएम कति कति थियो होइन सर?
5:45.
त्योभन्दा पनि यतातिरको नाम के छ भने के, हाम्रो मुम्बईतिरको छ कि काठमाडौँकै छ भनेर हेर्नु ल।
GMT.
ए।
यसमा चाहिँ गएर एसिया काठमाडौँ भन्ने समथिङ केही भेटाउँछ, त्यो सर्च गर त।
के काठमाडौँ रहेछ।
रहेछ।
क्यानोनिकल छ एउटा लिङ्क।
के गर्यो तिमीले, सर्च गरे हो कि यत्तिकै खोजेर भेटायो?
सर्च गरेँ। गरेँ।
ल, त्यो चाहिँ च्याटमा पठाउ त। एक्ज्याक्ट त्यो के भन्छ अरे, केसहरू मिल्न पर्छ क्या। एसिया काठमाडौँ भनेको लेखेको छ भने त्यो यता च्याटमा पठाऊ।
हामीले यसमा चाहिने भनेको यो एसिया काठमाडौँ भन्ने पोर्सन छ नि, यति मात्रै है हामीले रिप्लेस गरेर राख्ने, अरू चाहिँदैन है।
एउटा केटिएच रहेछ, एउटा केटिएमएनडी छ, के हो?
अनि एसिया काठमाडौँ भन्ने ए काठमाडौँ ए केएटिएमएनडियु पनि छ, यतिकै खासै फरक पर्दैन। एसिया काठमाडौँ भनेरै गर न यो माथिको है। अब टर्मिनलमा गएर पहिला एउटा भोल्युम क्रिएट गर। भोल्युम क्रिएट गरेँ। यो भोल्युम क्रिएट गर्नु भनेको, भोल्युम भनेको के हो भन्दा तिम्रो कन्टेनरमा जे जे चिजहरू काम गर्छौ नि, त्यो तिम्रो लोकल यो कम्प्युटरमा चाहिँ कुन पाथमा गएर बस्ने भनेर एउटा डिफाइन गर्नुपर्छ क्या। कन्टेनर पनि एउटा कम्प्युटर हो होइन, त्यसको पनि कुनै पाथमा गएर त्यो वर्कफ्लोहरू सेभ भयो होला। त्यो वर्कफ्लो चाहिँ हाम्रो कम्प्युटरको कुन पाथमा ल्याएर राख्ने, हाम्रो स्टोरेजको कुन पाथमा लगेर राख्ने भनेर एउटा डिफाइन गर्नुपर्छ क्या हामीले। अनि त्यसलाई चाहिँ हामीले भोल्युम भन्छौँ है। यति गर्यो, भोल्युम बनायो।
भन्यो।
अनि तिमीहरूको म्याकबुक हो भने चाहिँ यो वाला कमान्डले स्ल्यासले काम गर्छ, तर यो स्ल्यास भनेको विन्डोजमा चाहिँ पाथको लागि युज गर्छ क्या हामीले। त्यही भएर यति पहिला कपी गर्ने, यति कपी गरेर चाहिँ ब्याकटिक, यस्तो ब्याकटिक दिने, स्ल्यास चाहिँ नदिने है। अनि यो नेम एनएटेन पनि कपी गर अनि ब्याकटिक दियो, यो मल्टिपल लाइनको लागि यसरी। हजुर।
यो ब्याकटिकको चाहिँ के काम? त्यो नयाँ लाइन क्रिएट गर्ने हो ब्याकटिकले?
हो, मल्टिपल लाइनको यो कमान्ड छ नि त, त्यही भएर के।
ए ओके ओके।
अनि यो टाइम जोनमा चाहिँ अघि नै हाम्रो जे थियो एसिया काठमाडौँ भनेर, काठमाडौँको के क्यापिटल थियो कि स्मल थियो?
क्यापिटल।
क्यापिटल नै हो। के रङ भयो त? ए ब्याकटिका दिनु बिर्सेर रहेछ। अनि यो तलको टाइम जोनमा पनि, जेनेरिक टाइम जोनमा पनि त्यही राख, अनि यो तलको टाइम जोनमा पनि त्यही राख।
के भयो सर फेरि?
हजुर।
भएन नि त, सेम प्रब्लम।
ब्याकटिक दिन के अरे गरी?
ए ब्याकटिक।
ब्याकटिक अघि मैले नि त्यही बिर्सेँ कि। यति सबै गर। सो हामीले सुरुमा जुन भोल्युम बनायौँ यसरी म्याप माइनस भी भनेको भोल्युम हो कि यो भोल्युमले चाहिँ यो लिनक्स हाम्रो सिस्टम उतातिर जुन कन्टेनर चलेको हुन्छ त्यसको पाथ यतातिर सेभ हुँदो रहेछ हाम्रो वर्क फ्लोहरू सबै एनएटेनको। अनि यो चाहिँ हाम्रो एनएटेन डाटा भन्ने जुन भोल्युम बनायौँ त्यसमा गएर म्याप हुन्छ हाम्रो लोकलले है। यति गर, यति गरेपछि ओहो हो हो, अलि टाइम लाग्छ यो इन्स्टल हुन, 1-2-3 जेबीको होला सायद यो इमेज। सबैले गरिरहेको छ नि होइन यो सबै कमान्डहरू?
गरिरहेको।
त्यो एसिया काठमाडौँ लेखेर ब्याकटिक दिँदै गर। यसले चाहिँ हाम्रो के गर्यो भन्दा एनएटेनको जुन इमेज छ यो तलको रहेछ n8n.io भन्ने हिजो हामीले डकर इमेजमा देखेको थियौँ नि होइन, त्यो इमेजलाई डकर हबबाट पुल गरेर हाम्रो यो इमेज लिन्छ।
अनि त्यसलाई इन्स्टल गर्छ है। अनि यहाँ नेम भनेको चाहिँ हामी त डकर कन्टेनरको सायद यो नाम दिएको होला। डकर कन्टेनरको हामीले नाम दिएको। अनि यो पोर्ट भनेको के हो भन्दा पोर्ट भनेको थाहा छ तिमीहरूलाई?
त्यो छ सर।
के हो पोर्ट भनेको?
पोर्ट चाहिँ खै हामीले मैले त्यो रन गर्दाखेरि चाहिँ डिफ्रेन्ट पोर्टमा चाहिँ रन गर्थेँ। एट एट जिरो एट जिरो वाला।
के हो त्यो पोर्टहरू के हो खास थाहा छ तिमीलाई पोर्ट?
युज त गरेँ तर
गर त गरे तर के गरे भाइब कोड?
होइन, आफैले गरे हो। त्यो त होइन, सबैको डिफ्रेन्ट डिफ्रेन्ट पोर्ट हुन्छ अनि त्यो चाहिँ अरू अरू पोर्टहरू चाहिँ प्रिडिफाइन्ड नै हुन्छ, कुनै कुनै पोर्ट चाहिँ खाली हुन्छ भनेर त्यो हेरेको थिएँ।
अरू कसैलाई थाहा छ पोर्ट भनेको के हो? एचटिटिपीको पोर्ट कति हो?
है।
80, एचटिटिपीको 80 है।
सर मेरो पुरै रातै आएछ सर, मिस्टेक भएछ कि के हो?
एससी।
443।
ल है, मेरो भयो है।
सर मेरो त पुरै रातै आएछ, मिस्टेक भएछ कि क्या?
तिमीले त्यो ब्याकटिक भनेको सुन्यौ अघि नै?
हजुर, त्यो पुरै हटाउँदै हाल्दै गएको थिएँ।
अँ, कहाँनिर गएर त्यस्तो एरर आयो तिम्रो?
जेनेरिक टाइम जोन एसिया हाने, काठमाडौँ हानेपछि अनि त्यसपछि इरर आयो। त्यति मात्रै हान्ने आयो।
अनि यो यो दुईटा कोटेसन पछि पनि एउटा ब्याकटिक हान्नुपर्छ नि स्पेस दिएर, त्यो गर्यो?
अँ, त्यो गरेँ, त्यो गरेर अनि इन्टर थिचेको।
अँ।
अनि रातै आयो त्यसपछि।
त्यो एसिया काठमाडौँ लेखेको मिलेन कि?
अगाडि माइनस।
फेरि त्यो त कन्फिगुरेसन गरे। माइनस सी भनेको चाहिँ इन्भाइरोमेन्ट भेरिएबल हो, हाम्रो यो भेरिएबलहरू राखेको जेनेरिक टाइम जोनमा एउटा सेट गरेको टाइम जोनमा, अनि एनएटएन इन्फोर सेटिङ भनेको। माइनस पी भनेको पोर्ट भयो। पोर्ट भनेको के हो भन्दा आइपी एड्रेस र पोर्ट, आइपी एड्रेस भनेको पनि थाहा छ, पोर्ट भनेको पनि थाहा छ नि तिमीहरूलाई? आइपी एड्रेस र पोर्टको डिफ्रेन्स के हो? आइपी
आइपी एड्रेस र
आइपी एड्रेस भनेको।
एड्रेसले आइपी एड्रेसले तिम्रो ल्यापटप भनेको के हो भन्ने तिम्रो ल्यापटपसम्म पुग्नलाई हेल्प गर्छ होइन कुनै पनि नेटवर्कमा भने। पोर्टले के गर्छ भन्दा ल्यापटपभित्र पनि कुन एप्लिकेसनमा जानुपर्छ म भनेर थाहा पाउँछ क्या, बुझ्यौ?
पोर्टले।
अँ।
भएन सर।
के भएन?
यो गरे।
हुन्छ हौ, हुन्छ।
सर त्यो हल्ले मैले कपी गरेर कमाइना पेस्ट हान्ने हुन्छ सर, म त्यही कपी पेस्ट हान्छु।
देखाउँदा
यति।
पेस्ट नै नहुँदो रहेछ क्या।
अँ, त्यति तलको।
ल है। पोर्ट भनेको चाहिँ तिमीले फेसबुकमा कतै कुरा गरिरहेछौ भने तिम्रो मोबाइलसम्म चाहिँ आउँछ आइपी एड्रेसले होइन, तर मोबाइलको भित्र कुन एप्लिकेसनमा गएर त्यो मेसेज सेन्ड गर्ने त होइन,
अँ।
कुन चाहिँ पोर्टमा सर्भरले सुनेर बसिरहेछ, लिसन गरेर बसिरहेछ भनेर हुन्छ क्या। हाम्रो एचटिटिपीले एउटा कुनै पोर्टमा लिसन गरिरहेको हुन्छ रिक्वेस्टलाई, त्यो कम्प्युटरमा रिक्वेस्ट।
सर हजुरले बनाउनु भएको, सर हजुरले बनाउनु भएको नै कपी पेस्ट गर्दाखेरि पनि रातै आयो, मेरो कता इरर दियो फेरि।
स्पेसिङहरू नमिलेर हो कि के हो? फेरि सुरुदेखि गर न। ए, डकर भोल्युम चाहिँ सुरुमा बनायो होइन?
सुरुमा के गरेँ भने उम्,
अँ। खै तिमीले बनाएको पेस्ट गर नि त्यहाँ, खै च्याटमा हेरौँ।
अहिलेसम्म गरेको जति।
अँ, तिम्रो विन्डोज नै हो नि?
हजुर, विन्डो नै हो। टाइप गरेको मात्र,
कसैको पनि भएन अरू सबैको त्यो इरर आयो कि के हो?
टाइप गरेको मात्र पठाउँ कि उसले दिएको अरू पनि पठाइदिउँ?
अँ, आउटपुट पनि पठाऊ।
भएन कि।
लास्टमा तिमीहरूले टिक हान्यौ क्या फेरि? यो सुन सुन, यो लास्टको यो स्ल्यास छैन नि त्यहाँनिर, टिक हान्ने होइन नि फेरि।
नै नै। छैन छैन। त्यो छैन हाने।
Debug this container error with Gordon Docker AI help.
Docker run help for more information. Docker version छ, डकर भोल्युम पनि क्रिएट भयो। अनि डकर रन इन्टरेक्टिभ आरएम अनि नेम खै त यो नेम पछि ब्याकटिक छैन त।
यो नेम पछि ब्याक गरेर n8n हो।
n8n पछि स्पेस दिएर ब्याकटिक गरेको खै त यसमा?
ए, यहाँ चाहिँ कपी भएन होला।
ब्याकटिक दिएर इन्टर गर्ने हो।
त्यो त गरेको छ।
अनि यो पनि भएको थियो होइन?
यो त रन भयो।
अनि टाइम जोनमा गएर इरर आएको।
अनि त्यसपछि टाइम जोनमा गइसकेपछि बल्ल एरर आएको सर।
मैले मेरो च्याटमा हेर त, मैले भन्दैछु त्यहाँ तिम्रो त्यो हाइफन IT पछि फेरि हाइफन लेखाएको छौ क्या तिमीले एउटा झुकेर। डकर रन हाइफन IT अनि हाइफन लेखाएको छौ क्या झुकेर। त्यो हाइफन IT मात्र हो क्या, अनि स्पेस अनि हाइफन हाइफन आरएम हो क्या।
ए ए ए हाइफन IT पछि पनि तिमीले हाइफन लेखेछ हेर त। त्यसलाई हटाऊ।
मैले
अरूले पनि यस्तै माइनर मिस्टेक गरे हुनसक्छ, त्यो राम्ररी कपी गरेर कपी पेस्ट हान न हुन्छ।
डकर रन हाइफन IT पछि स्पेस दिएर डबल हाइफन आरएम ब्याक होइन र?
हो, त्यही हो।
यता हेर, तिमीले देखिरहेछौ नि होइन? IT पछि तिमीले एउटा हाइफन दिएको देख्यौ यता? यो हाइफन हुँदैन के।
अनि मैले त्यो सुरुमा त मेरो उ आयो नि त, अनि फेरि मैले टाइप गरेर त्यो पुरै राखेर गरेको छु फेरि हटाएर के। अनि फेरि त्यो गरिसकेपछि अनि फेरि टाइम जोनमा गर्दाखेरि फेरि आयो कि फेरि।
भयो त। फर्स्टमा त अनेबल टु फाइन्ड इमेज।
यस्तो हो, सुरुमा तिमीले त्यो इमेज पुल गरेर यो चलाएको भए त्यो इरर आउँथेन। त्यो इरर पनि होइन, तिम्रो यदि ल्यापटपमा पहिला हेर्छ भने तिम्रो लोकल्ली त्यो इमेज छ कि छैन भनेर एकचोटि हेर्छ। ल्यापटपमा पहिल्यैदेखि भएको छ भने डकर हबबाट ल्याउनु परेन होइन त्यो इमेज तानेर। अनि तिम्रो ल्यापटपमा छैन भने चाहिँ पहिला सर्च गर्छ, अनि भेटाएन, नभेटाएपछि चाहिँ अब तिम्रो डकर हबमा गएर त्यहाँको इमेज ल्याएर तानिदिन्छ कि। त्यही हो अनेबल टु फाइन्ड भनेको। लोकल्ली तिमीले पहिला डाउनलोड गरेको थिएनौ नि त यो इमेज।
सर अहिले हेर्नु त, अहिले मैले गरेकोहरूमा चाहिँ होइन, यो एट लाइन थ्री भन्ने आएको छ नि, यहाँबाट मुन्दै पुरै एरर आएको हो क्या।
अब फेरि
यहाँसम्म चाहिँ हेर्नु त कतै मिस्टेक छ कि।
मनिष हेरिदेऊ त। अरू सुबोधको भयो होइन?
हजुर सर, हुँदैछ, डाउनलोड हुँदैछ। त्यति बेलासम्म हेरौँ न त्यो सिआइसिडी त।
के को हेरौँ। अनि यो लिङ्क आउँछ होइन यो सकिसकेपछि, अनि यो लिङ्क यसरी कपी गरेर ब्रेभमा त होइन, यतातिर चलाइदिउँ।
एउटा पोर्ट यसले आफैले चाहिँ
55678 पोर्टमा चले हुन्छ कन्टेनरको है यो n8n चाहिँ। अनि हाम्रो लोकल कम्प्युटरले के गर्छ भन्दा पोर्ट म्यापिङ गरिदिन्छ कि हाम्रो 5868 र उताको 5868लाई एउटा पाइप जस्तो बनाइदिन्छ कि। हामीले यतातिर 5868 गऱ्यौँ भने कन्टेनरको five eight six एटमा गएर कल हुन्छ।
Unable to find image.
उसले ऊ पनि हाल्दैछ के, त्यो दुइटा ग्रेटर देन ग्रेटर देन पनि साइन हालेको छ तिमीले त्यहाँ कमान्डमा।
छैन सर, छैन यसमा हालेको।
खास तिम्रो त्यो स्ट्रिम भनेर त्यसको आयो के अरे। अब चाहिँ तिमीले सिम्पल माथिको कमान्ड चाहिँ कपी गरेर हाल न एकचोटि। हाम्रो सरको कमान्ड हाल्दाखेरि चाहिँ तिमीले त्यो दुइटा यस्तो ग्रेटर देन ग्रेटर देन पनि हालेको छौ जस्तो छ के, त्यही भएर हो। खास तिमीले आफै लेख त अब चाहिँ अब मिल्छ भने docker run -t --rm अनि ब्याक।
सर मैले अहिले
हजुर।
आफै लेखेँ होइन सर।
अँ।
सब हेर्दै लेख्दै गरेँ, अहिले चाहिँ डाउनलोडिङ हुँदैछ।
हो, तिमीले त्यो दुइटा ग्रेटर देन ग्रेटर देन पनि कपी भयो क्या अहिले पठाएको।
त्यो कपी पेस्ट गरेर त्यो अटोमेटिक आएछ क्या हो कि, त्यही भएर होला।
ग्रेटर देन।
हो, त्यही भएर।
ल है, यसको चाहिँ
त्यो त्यो त हुँदैन त।
सुरुमा हामी गएर एउटा एकाउन्ट बनाउनु पर्छ n8nको।
त्यहाँनिर एउटा लिङ्क आएको हुन्छ, सबै डाउनलोड गरेर भइसकेपछि चाहिँ एउटा लिङ्क आउँछ। त्यो लिङ्कलाई तिमीहरूले ब्राउजरमा पेस्ट गर। पेस्ट गरेर चाहिँ यो यस्तो खालको इन्टरफेस देखाउँछ। अनि यतातिर email, first name, last name, पासवर्डहरू राख।
भयो। डिस्क्राइब your computer हुँदै, के अरे, कम्पनी हुँदै। के छ हाम्रो कम्पनी?
अनि यो नेक्स्ट गरिदियो।
एजुकेसन।
यसरी नेक्स्ट गरिदियो ल। अनि अब यो सेटिङहरू आफूलाई के के मन लाग्छ त्यो राख। What describes your company अरे होइन। कम्पनीमा I am not using n8n for work भनेर लेख्दै मैले। Where do you hear about n8n भनेपछि युट्युबबाट। Get started. अनि यतातिर मलाई एउटा लाइसेन्स की चाहिन्छ है।
फ्री लाइसेन्स।
Send me a free license key गरेँ मैले।
वो दबाना नै थाहा भन्नु। भयो।
सरले अघि त्यो लगइन चाहिँ कता गएर गर्नुभएको अरे?
त्यो लिङ्क आउँछ तलतिर हेर त।
त्यही उसमा।
अँ।
लाइसेन्स के आउँछ?
लाइसेन्स कि मेलमा आउँछ है।
भ्यू डकुमेन्टेसन भनेर आउँदैछ। आयो। यसलाई एक्टिभेट गरिदिने यहीँबाटै।
कस्तो होला यो? कता गयो मेरो कर्सर नै हरायो।
त्यो एक्टिभेसन के हान्दाखेरि त अलरेडी बिन युज हुन्छ त।
हजुर।
अलरेडी बिन युज हुन्छ त एक्टिभेसन की।
हो र? तिमीले हिजो हिजो पनि युज गरेको थियो?
तर कम्पनीमा सर
छैन छैन।
सर, यो डिस्क्राइब भनेर चाहिँ आएको छ नि, यो what's best description for company भनेर के राख्ने? एजुकेसन।
त्यसमा जे राख्दा पनि हुन्छ। मैले वर्कको लागि युज गरेन भनेर राखेँ मैले चाहिँ।
सर, मेरो जेनेरिक टाइम जोन पछि चल्दै चलेन।
सबै त्यहीँनिर गएर अड्किरहेको रहेछ। त्यहाँ डबल, त्यो डबल कोट पछि पनि आएको हुन्छ त। ब्याकटिक राखिरहेको छौ तिमीले?
अँ, ब्याकटिक राखिरहेको छु, मिस गरेको छैन।
अनि त्यो ग्रेटर देन पनि पेस्ट गर्यो क्या तिमीले?
अँ।
त्यो पेस्ट गर्ने होइन क्या, त्यो त त्यो आफै आउँछ।
उसले उता नोटमा गएर काटेर फालेर आएर पेस्ट गऱ्यो भने एकैचोटि।
हो, त्यो गर्दा नि हुन्छ।
एक्टिभेट भयो हजुरको? भयो त।
भयो तिम्रो?
सर, यो मेलमा आएको बेला चाहिँ नि गेट स्टार्ट गरिदिने हो?
हजुर, अँ अँ, त्यही गर्ने हो।
मेलमा।
कपी गरेँ, युज युज भन्छ।
युजेस एन्ड प्लानमा गएर चाहिँ त्यो पेस्ट गरिदिनुपर्छ है।
अलरेडी युज नै हुन्छ सर त्यो। एक्टिभेट गऱ्यो भने त्यहीँनिर नि हुन्छ, एक्टिभेट लाइसेन्स की गऱ्यो भने।
अँ हुन्छ, त्यही मेलमै गएर एक्टिभेट लेखे पनि हुन्छ।
ए, आफै भयो त्यसो भए। खोइ भएपछि के देखाउँछ?
भयो होइन? मेरो मेरो त मेलमै आएन त हौ।
मेल आएन।
Zero of unlimited.
स्प्याममा गयो क्या।
ल भयो।
उसलाई एकैछिन टाइम गएको होला। एकचोटि रिफ्रेस गर्नु।
त्यति सबैको भयो भने चाहिँ बिल्ड अ वर्क फ्लोमा जाऊ। अनि हाम्रो यस्तो खालको स्क्रिन आउँछ है। अनि यसमा चाहिँ हामीले यसरी नोडहरू क्लिक गर्नु मिल्छ, trigger manually on app event होइन, वेबहुक अनि अन च्याट मेसेज, योहरू सबै नोडहरू हो। हिजो मैले ग्राफको नोडहरू भने जस्तै। अनि यिनीहरू यस्तो गर्दै यता हेर, यसले कनेक्ट गर्नु मिल्छ सब्सिक्वेन्ट नोडहरूमा है। एआई एजेन्टको एउटा
तर उसले भएन
यसमा
मेल हाल्ने जस्तो रहेछ।
भन्दै रहेछ नि।
क्रिडेन्सियल्सहरू राख्नुपर्छ। यसरी हाम्रो बन्छ है। भोलि हामीले दुई तिनवटा वर्कफ्लोहरू बनाएर हेर्छौँ। अहिले तिमीहरूले राम्ररी सबैले सेटअप गर, सेटअप गरेर यतिसम्म पुग, लाइसेन्स कीहरू राखेर यति स्क्रिनसम्म आउने जति बनाऊ। अनि भोलि चाहिँ हामीले बनाउने मात्र काम गर्ने, दुई तिनवटा वर्कफ्लो अटोमेसनहरू बनाउँछौँ।
सर यो मेलबाट, सर मेलबाट यता गेट स्टार्ट गरिसकेपछि अनि एउटा वेबसाइट खोल्यो सिधै। अनि यहाँनिर चाहिँ
यस्तो गर, यतातिर समवेयर युजेस भन्ने होला कि।
कता भयो?
यतातिर गएर सेटिङ्स जस्तोमा गएर युजेस एन्ड प्लानमा जाऊ। युजेस एन्ड प्लानमा गएर चाहिँ इन्टर एक्टिभेसन कीमा गएर एक्टिभेसन की पेस्ट गरिदिने है। यसमा पेस्ट गरेर एक्टिभेट गरिदिने। यति गऱ्यो भने तिम्रो अलरेडी युज छ भने छोडिदेऊ, त्यो भइसक्यो भनेर बुझ न।
भनेर मिलिन्छ।
तिमीले पहिला एनएटेन चलाएको छैन नि होइन?
छैन।
छैन सर।
ल ठिक छ, त्यसो भए तिमीहरूको भइसक्यो त्यो। त्यो मेलबाटै तिमीहरूले एक्टिभेटमा क्लिक गरेको हो भने उतैबाट भयो होला के सायद। तिमीहरूलाई डाउट लाग्छ, तिमीहरूको तिमीहरूको भयो कि भएन भनेर डाउट लाग्छ भने चाहिँ एक फेर यो सेटिङ्समा गएर युजेस एन्ड प्लानमा गएर चाहिँ इन्टर एक्टिभेसन कीमा गएर एक्टिभेसन की पेस्ट गरिदेऊ न, अनि हुन्छ है।
गेट स्टार्टेड गरिसक्यो हो।
रजिस्टर्ड भनेर देखा भयो।
ल आजलाई यति गरौँ। तिमीहरूको लाइसेन्स कीसम्म भयो भने चाहिँ अब भोलि हामीले यो अटोमेसनहरू बनाउने काम गर्छौँ।
ए होइन छैन।
सबैले यति चाहिँ यतिसम्म बनाएर आऊ भोलि। समृद्धिको भयो?
भएन सर।
त्यो के टाइपोहरू मिस्टेक नभएको भए अनि ग्रेटर देनहरू युज नगरेको भए त्यस्तो हुँदैन। सानो सानो मिस्टेक केही भयो होला क्या तिम्रो कोटेसनहरू यताउताहरूमा।
सर त्यो कि चाहिँ कता गएर पेस्ट गर्ने भन्नुभयो अरे?
मैले पठाएको मैले पठाएको कपी पेस्ट गर त समृद्धिले।
हजुर। के भन्यो प्रज्वलले, के भन्यो?
एक्टिभेसन कि चाहिँ कता गएर पेस्ट गर्ने भन्नुभयो अरे? एक्टिभेसन कि चाहिँ कता गएर पेस्ट गर्ने भन्नुभयो?
यता यो सेटिङ छ नि तल।
हजुर।
सेटिङ्समा गएर युजेस एन्ड प्लानमा गएर अनि इन्टर एक्टिभेसन के गरेर यसमा एक्टिभेसन की राख अनि यसलाई एक्टिभेट गरिदेऊ।
ए युजरलाई।
माथि त्यो प्यारामिटर मात्रै देखेको।
यति गर। अनि भोलि चाहिँ हामीले अटोमेसनहरू दुई तिनवटा बनाउँला है।
एक्टिभेसन कि सर कि चाहिँ एउटा मेलमै आउने हो?
अँ, मेलमै आउँछ। मेरो चाहिँ किन आएन? अब मैले अहिले हेर्छु एकछिनमा। तिमीहरूको चाहिँ आउँछ। ल अरू कसैको केही प्रब्लम आयो भने त्यो आज यो बनाएर मात्रै यतिसम्म गरेर मात्रै लिभ गर है। सदिच्छाको भइरहेछ कि हेरिरह मात्रै हो?
सर, मेलमा त के आएको छैन त, एक्टिभेसन की।
के आएको छैन?
उहुँ। मेलमा के आएको छ भने n8n8nबाट चाहिँ भेरी क्विक क्विक स्टार्ट भनेर एउटा हेडिङ दिएको छ।
अँ।
त्यसमा अलिअलि टेक्स्ट लेखेर तलबाट गेट स्टार्ट भनेर दिएको छ। त्यहाँ क्लिक गर्दा सिधै एउटा वेब पेज खुल्छ।
अँ।
अनि त्यहाँ खोल्दाखेरि वेब पेजमा के लेख्यो फेरि एउटा build your first world cup के अरे वर्ल्ड कप भने फर्स्ट वर्क फ्लो भनेर आयो।
यसो गर। सुबोधको चाहिँ, सुबोधको आयो होइन?
आयो सर।
तिमीले त्यो लगइन गर्ने बेलामा चाहिँ "I am not using this for work" गरे हो कि केही फिल गरेको थियौ त्यो वर्कहरूमा?
I am not using this for work भनेर गर्दा।
मैले मैले पनि त्यही गरेँ हो।
आउँछ होला त्यसो भए, खै के भएर अरू मेलमा आएर हो कि?
त्यो त्यहाँ एक्टिभेसन गऱ्यो भने माथि माथि त्यो प्यारामिटरमा आउँछ नि, किनै आउँछ, त्यो भनेपछि भयो होला है आफै।
कुन मेल टाइप गरेको थियौ त्यो तिमीले? अँ, एक फेर तिमी त्यो एक्टिभेसन
त्यही छुट्टै अर्को मेल आउँदो रहेछ।
छुट्टै मेल केमा आयो?
त्यही मेलमै छुट्टै एउटा इनबक्स आएको छ कि भनेर छुट्टै दिएको छ। लाइसेन्स की भनेर छुट्टै दिएको रहेछ मलाई त।
तिम्रोमा आयो? खै त मेरोमा खै त आएको।
खोइ अब हजुरलाई नदिएको हो कि
यो त मैले अर्को एकाउन्ट गरेँ होइन।
धेरै युज गर्नुभयो भनेर।
होइन, मैले अस्ति नै चाहिँ त्यो अर्कै हो कि, त्यो अर्को एकाउन्टमा हो, अहिले अहिले मैले गरेको यो एकाउन्टमा हो कि।
अघि अघि आएको थियो सर त्यो एपिआई कि? ए। ल म पठाइदिनु भन्छु।
पठाइदिनु।
यो पनि अटोमेसन नै त होला नि, होइन?
यो त हो, भेरिफाई भइसकेपछि आफै पठाइदिने हो।
त्यसको लागि फेरि अरू नै युज गर्नुपर्छ होइन?
ठिक छ यो
इमेल सर्भरहरू कुनै युज।
यो मैले बनाउँछु।
एक्टिभेटेड भनेर भइहाल्यो।
तिम्रो त्यो युजेस एन्ड प्लानमा गएर एक्टिभेसन के राख्दा के भन्यो? एक्टिभेटेड, अलरेडी एक्टिभेटेड भनेर भन्यो?
एक्टिभेटेड भन्यो। एक्टिभेटेड भन्यो। लाइसेन्स हेज एक्टिभेटेड।
ल ठिक छ है। समृद्धिको भयो त्यो अघि नैको इरर?
अँ, अघिको भयो।
सबै अहिले चलिरह सबै कि अझै पनि त्यही चलाउँदै हो?
चल्दैछ।
ल, त्यति सबै भइसकेपछि तल एउटा लिङ्क आउँछ होइन, लोकल होस्ट भनेर, अनि त्यो कपी गरेर एउटा ब्राउजरमा पेस्ट गर, अनि आफ्नो मेलहरू सबै राख त्यहाँ, क्रेडेन्सियल्स जे जे माग्छ। अनि त्यति गरिसकेपछि चाहिँ तिमीलाई एउटा लाइसेन्स की आउँछ, त्यो लाइसेन्स की गएर पेस्ट गरिदिनुपर्छ है। त्यो सुबोधले गरिसकेको छ, सुबोधसँग सुबोधसँग कोलाबोरेट गर्दा पनि हुन्छ।
लाइसेन्स की कहाँ पेस्ट गर्ने?
के भन्यो तिमीले?
लाइसेन्स की कहाँ पेस्ट गर्ने भनेको?
लाइसेन्स की चाहिँ यो सेटिङ्समा गएर युजर्स एन्ड प्लानमा गएर इन्टर एक्टिभेसन की दाब्ने अनि यहाँनिर पेस्ट गरिदिने है त। ल, यति गरिसक्यो भने चाहिँ आजलाई भयो। होममा जाऊ, अनि होममा गयो भने यो एउटा वर्कफ्लो क्रिएट गर्ने अनि यसरी आउँछ है।
यो इमेल मार्केटिङमा पनि यस्तै हुन्छ नि, ट्रिगर गर्ने त्यो सबै अटोमेसन।
केमा?
इमेल मार्केटिङ गर्दाखेरि टुल्सहरू हुन्छ नि, मेल चिम्प अनि त्यो ब्राभो, त्यो ब्रेभो भन्ने के के सबैमा ड्र्याग एन्ड ड्रप नै हुन्छ क्या।
ए ए ए, होला, मलाई खासै आइडिया भएन त्यसको बारेमा।
सुबोधले के भन्यो, क्लियरै आएन भोइस मात्र।
सुबोध फेरि भनिदेऊ रे।
के भन्नु अब?
मार्केटिङको कुरा हो। ल, यति गरौँ। भोलि चाहिँ अब के के गर्नु मिल्छ यसमा अटोमेसनहरू, दुई तिनवटा अटोमेसन गरौँ, अनि त्यति भएपछि बेसिक आइडिया हुन्छ तिमीहरूलाई एनएटेन चलाउनको लागि। एडभान्स अटोमेसन।
डेली युसेज पनि गर्न मिल्यो यसमा?
हजुर?
हामीले हामीले डेली युज गर्न मिल्यो?
के भन्यो? अँ, मिल्यो। यो के गर्ने भन्दा यो अटोमेसन बनाइसकेपछि तिमीहरूले एउटा वेब एप जस्तो बनाउँछौ होइन, त्यसले चाहिँ एनएटेनलाई कल गर्छ क्या, एनएटेनलाई ट्रिगर गर्छ। अनि एनएटेनको पुरै वर्क फ्लो चल्छ। अनि एनएटेनबाट आएको आउटपुट फेरि तिमीहरूको त्यो युआईमा गएर देखाउँछ कि। हामीले युआई बनाउनु पर्छ, यो ब्याकएन्ड बनाए जस्तो हो कि यतातिर, बुझ्यौ?
ए, ओके।
ब्याकएन्डको कामभरि यतातिर गरे जस्तो भयो। हामीले फ्रन्ट एन्डबाट ट्रिगर मात्र गर्ने हो एनएटेनलाई। अनि एनएटेनले दिएको आउटपुट चाहिँ जस वेबहुक भन्ने तिमीहरूलाई थाहा छ भने वेबहुकबाट ट्रिगर गर्ने, अनि वेबहुकबाट यता कम्प्लिट भएपछि हाम्रो आफ्नै एउटा लिङ्कमा गएर आउटपुट दिन्छ के है।
ए।
त्यसरी बनाउन मिल्छ। स्ट्रिमलिटहरू युज गरेर बनाउनु पनि मिल्यो, अब जाभा स्क्रिप्ट युज गरेर बनाउनु पनि मिल्यो, जे नि गर्नु मिल्यो। जे होस्, एनएटेनलाई कल गर्नुपर्छ, ट्रिगर गराउनुपर्छ, त्यति हो। ल ल, आजलाई यत्तिकै यति नै गरौँ है। मैले क्लोज गरिदिएँ अब।
हुन्छ सर।
सर।
हजुर।
मेरो ओपन ओ इन ब्राउजरमा गएर अड्क्यो, अब के गर्नु? Press O to open in ब्राउजरमा गएर अड्क्यो।
त्यो अड्केको होइन कि, यो के गर भन्दा यो तल त्यहाँ माथि एउटा लिङ्क छ नि, यो लिङ्क।
आज।
यो लिङ्कलाई कपी गर, कपी गरेर न्यू ट्याबमा गएर पेस्ट गरिदेऊ।
ए, क्लोज गर्ने त्यति काटेपछि क्लोज भयो डकर।
यो डकर डेस्कटप रनिङलाई चाहिँ क्लोज गर्यो भने डकर पुरै जान्छ होइन? डकरको इन्जिनै जान्छ के, अनि त्यो डकर चलाउनु मिल्दैन। अनि डकर चलाउँदासम्म हामीलाई कन्टेनर चलाउनु परिरहेछ भने चाहिँ डकर डेस्कटप अन गरेर राख्नुपर्छ। यसरी यतातिर गयो भने यतातिर देखाउँछ, यहाँ डकर डेस्कटप रनिङ भनेर देखाउँछ। अब तिमीहरूले क्लोज गर्न सक्छौ यसलाई। यसलाई क्लोज गरेर भोलि फेरि एक फेर ओपन गर्न सक्छौ है। अनि त्यो कमान्डहरू फेरि लेख्नुपर्छ होला सायद। कमान्डहरू फेरि त्यो त्यो डकर IT भन्छ, त्यो कमान्ड छ नि, त्यो कतै राख्दा हुन्छ।
फेरि हान्नु पऱ्यो त्यत्रो?
आज लेखेको सबै राख्ने सर?
लेखेको सबै होइन, भोल्युम चाहिँ बनिसक्यो।
हजुर।
अब तिमीहरूलाई यति धेरै टाइम लाग्दैन क्या, किनभने तिमीहरूको
त्यो रन it भन्नेवाला मात्र राख्नु लेख्नु पऱ्यो भोलिलाई।
तिमीहरूको लोकल्ली डाउनलोड भइसक्यो। त्यही भएर धेरै टाइम लाग्दैन तिमीहरूलाई। तर यति चाहिँ राखिराख, डकर रन भनेर सायद गर्नुपर्छ होला। अब यतातिर डकर डेस्कटपमा गएर हेऱ्यौ भने, हेर त, एनएटेन भनेर त अनि नाम राखेको थियो नि, त्यसको एउटा कन्टेनर बनाएर रहेछ क्या यतातिर। अनि इमेज पनि हेऱ्यौ भने इमेजको नाम यतातिर छ, इमेजको साइज पनि त्यहाँ हुन्छ। यताबाट हामीले कन्ट्रोल गर्नु मिल्छ कन्टेनरलाई, कन्टेनरलाई स्टप गर्नु मिल्छ यसरी।
आयो।
कन्टेनरलाई यसरी स्टप गर्ने। यसो गर न, यसलाई स्टप गरेर राखिदेऊ, भोलि फेरि रिज्युम गरौँला यसलाई। यसलाई डिलिट चाहिँ नगर, स्टप गरेर राखिदेऊ। यसलाई रिज्युम गऱ्यो भने सायद त्यो कमान्डहरू लेख्नु पर्दैन होला सायद।
उयो गरेर राख्नु पहिला लेखाउँला फेरि भोलि।
लेख्नै पऱ्यो भने पनि त्यो भइहाल्यो, तर लेख्न पर्दैन। यसलाई स्टप मात्र गरेर राख्दै, यसलाई डिलिट चाहिँ नगर यो कन्टेनरलाई है।
कन्टेनर छैन, म त एकचोटि एकचोटि मैले हटाइदिएको त कन्टेनर नै छैन अहिले त, फेरि लेख्नुपर्छ होला।
हुन्छ हुन्छ।
कन्टेनर नै छैन, इमेज चाहिँ छ।
इमेज चाहिँ छ।
ल, इमेज छ भने चाहिँ धेरै टाइम लाग्दैन, त्यो इमेजबाट कन्टेनर बनाउनु टाइम लाग्दैन है।
ओके। डकर त हटेको छैन।
हेर त यसले जिपियु युजेस गरेको, यो पनि एउटा कम्प्युटर जस्तै हो क्या।
डकर डेस्कटप
हेर, हाम्रो GPU usage, CPU usage, GPU भने मैले सिपियु युजेसहरू देखाइरहेछ होइन, मेमोरी देखाइरहेछ कति युज गरेछ भनेर। अनि यसको लिमिट पनि कन्टेनरको साइज कतिसम्म गर्नु मिल्छ भनेर पनि देखाएको छ होला सायद कतैतिर।
7 जिबी खान्छु भन्दै थियो सर।
हजुर, लिमिट भनेको 1006.85 GB रहेछ।
कन्टेनर मेमोरी 7.4 जिबी लिन्छु भन्दै रहेछ मलाई त।
7.4 जिबी।
त्यसो भोलि चाहिँ त्यो सिआइसिडी नि त्यस्तो एक्सप्लेन गरिदिनु ल।
के चाहिँ एक्सप्लेन गर्ने रे?
सिआइसिडी पाइपलाइन के।
सिआइसिडी। ल ल, त्यो गरौँला नि, त्यो केही भएन। ल है, आज यति गरौँ ल मनिष।
हुन्छ ल, आज यति नै गरौँ। ल सबैलाई बाई बाई। आजको गरेको कुराहरू चाहिँ यसो आफैले पनि ट्राई फेरि प्र्याक्टिस गर्दा नि हुन्छ ल। यसो यताउति हेर न, भित्र गएर पनि के के रहेछ सेटिङहरूमा, यताउति के के रहेछ होइन, यसो हेर।
बाई।
ल बाई बाई।